नमस्कार, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा मैले एनालिसिस गर्न गइराखेको छु एनआरएम अर्थात् नेपाल रिपब्लिक मिडियाको फाइनेन्सियल रिपोर्ट तथा यसको टेक्निकल एनालिसिस, एउटा बायरको पर्सपेक्टिभबाट र एउटा सेलरको पर्सपेक्टिभबाट। मैले सबैभन्दा सुरुमा यहाँहरू समक्ष नेप्से अल्फाको यो फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै फन्डामेन्टल एनालिसिस गर्न गइराखेको छु। पछिल्लो क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने कम्पनी घाटामै रहेको रिपोर्ट आएको छ। तसर्थ धेरैले अलिकति चिन्ता पनि व्यक्त गर्नुहुन्छ, होल्ड गर्न रिस्क छ कि छैन। ट्रेडरहरूले सोध्नुहुन्छ यसको बाइङ र सेलिङ सेटअपै थाहा भएन, एकोहोरो बढ्छ एकोहोरो घट्छ टाइपको। यही कुरालाई म टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिस गर्दै आफ्नो एउटा केही कन्क्लुजन दिने कोसिस गर्नेछु। पेड अप क्यापिटलमा कुनै परिवर्तन भएको छैन। गत आर्थिक वर्ष र अहिलेको 96 करोड 75 लाखको कम्पनी रहेको छ। यो अहिले पनि रिजर्भ एन्ड सरप्लस माइनसमा छ। कम्पनीले भविष्यमा कुनै सङ्कट पर्छ कि भनेर अहिलेसम्म सञ्चित गरेर राख्न सकेको छैन। टोटल इक्विटी यदि हेर्नुहुन्छ भने सामान्य बढेको छ। यो अहिलेको हिसाबले हेर्नुहुन्छ भने 85 करोड 13 लाख 18 हजार यसको टोटल इक्विटी रहेको छ। पेड अप क्यापिटलभन्दा पनि कम चाहिँ यसको इक्विटी रहेको छ। बरोइङ्स यदि हेर्नुहुन्छ भने तपाईँले 1%ले बढेको छ र अहिले कायम भएको देख्न सकिन्छ। 28 करोड 37 लाख 9 हजार यसले चाहिँ बरोइङ गरेर राखेको छ। करेन्ट लियाबिलिटिज यसको दायित्व 150% भन्दा बढीले बढेको छ। एसेटमा भने कम भएको छ। टोटल एसेटमा सामान्य वृद्धि छ। रिभेन्यू कम्पनीको जुन आम्दानी हुन्छ त्यो चाहिँ 13%ले बढेको छ। प्रोफिटमा 35%को वृद्धि छ। अपरेटिङ प्रोफिट भने 17%ले डाउन भएको छ। अर्थात् जुन अब यो मिडिया हो नि त, मिडियाबाटै आएको आम्दानी र मिडियाबाटै मिडिया चलाउनकै लागि भएको खर्च बिचमा चाहिँ उसले आफ्नो त्यो व्यवस्थापन गर्न सकेका छैन। अपरेटिङ प्रोफिट 17%ले डाउन भएको देख्न सकिन्छ। नेट प्रोफिट हेर्नुहुन्छ भने कम्पनी गत आर्थिक वर्षमा हेर्नुहुन्छ भने 42,64,000 घाटामा थियो, अहिले 58,05,000 घाटामा छ। घाटा अझै बढेको छ। नम्बर अफ सेयरमा परिवर्तन भएको छैन। इपिएस माइनसमा छ। बुक भ्यालु हेर्नुहुन्छ भने 87 मात्रै रहेको छ। आरओई हेर्नुहुन्छ भने माइनसमा छ। फन्डामेन्टलको समरी के छ भन्दाखेरि कम्पनी फाइनेन्सियल्ली एकदम सङ्घर्षशील अवस्थामा छ। कम्पनीले आफ्नै कस्ट पनि मेन्टेन गर्न अलि धौधौ परिराख्या रिपोर्टमा हामी देख्न सक्छौँ। कम्पनीको अहिलेको यसको स्ट्याटस चाहिँ के हो त अरू रेसियोजहरू भन्दाखेरि अब पी रेसियोहरू अरू रेसियोहरू हामीले हेर्नै परेन, किनभने कम्पनीको अवस्था कमजोर छ हैन। अनि त्यसपछि यदि पिबी रेसियो बुक भ्यालुको चाहिँ 6 गुणाभन्दा बढी चाहिँ लगानीकर्ताले हालेको देख्न सकिन्छ। अहिलेको मार्केट प्राइस 595 चाहिँ यसको पर्छ। तत्कालको लागि अब डिभिडेन्डको प्रोभाबिलिटी पनि अब देखिँदैन। झट्ट हेर्दाखेरि बाई गरेर म एनआरएमको बिजनेस बुझ्छु, एनआरएमको बिजनेसभित्र छिर्छु, यसबाट राम्रो प्रतिफल आउँछ भनेर चाहिँ अहिले ढुक्क भएर लङ टर्म सोच्ने अवस्था चाहिँ छैन। भविष्यपरक दृष्टिकोणबाट के हुन्छ त्यो त तपाईँहरूलाई थाहा नै छ हैन। अब मिडियाहरूले विशेष गरी जति पनि यो मिडियाहरू छ उनीहरूले समय सापेक्ष अनुसार आफ्नो बिजनेस मोडल चेन्ज गर्नुपर्ने देखिन्छ। जसरी पहिला पत्रिका मात्रै एकमात्र इन्टरटेनमेन्टको साधन थियो, पत्रिका लगायतका मिडिया हैन, मान्छे ह्याप्पी भए पनि पत्रिका, स्याड भए पनि पत्रिका, काहीँ केही कसैलाई केही सन्देश दिनु परे पनि पत्रिका, केही कुरा लेख्न परे पनि पत्रिका थियो नि त। त्यसलाई अहिले पुरै रिप्लेस गरिदिएको छ हैन अनलाइन मिडिया तथा सोसल मिडियाले। यसको चुनौती एनआरएमको मात्रै कुरा होइन के, धेरै मिडियाहरूले चाहिँ यसको चुनौती खेपिराखेका छन्। अब यसमा राज्यबाट केही प्रोटेक्टेड पोलिसिजहरू त छ नै, साथसाथै अब कम्पनी आफैले पनि जनताको ध्यान त अब यतातिर छैन।
भनेपछि के कुरा गर्यो भने चाहिँ अहिलेको टेक्नोलोजी, अहिलेको यो सबै कुराबाट चाहिँ हाम्रो बिजनेस मेन्टेन हुन सक्छ भन्ने कुरा सोच्नु चाहिँ अत्यावश्यक भइसकेको छ हैन। यो फन्डामेन्टलको चाहिँ समरी भयो है, कन्क्लुजन पनि भयो। भ्यालु इन्भेस्टिङको प्रिन्सिपलबाट र लङ टर्मको सोचबाट, इभन ग्रोथ स्टक एनालिसिसबाट पनि चुनौतीपूर्ण अवस्था यहाँ छ। अब लागौँ ट्रेडरको अवस्था है। ट्रेडरको अवस्था त चार्ट त त्रिशुलीमा ऱ्याफ्टिङ गरे जस्तै छ, केही प्रब्लम छैन। ट्रेडरहरूलाई यो जस्तो राम्रो स्टक अरू केही पनि हुँदैन। यस्तो सर्लक्क बढ्ने, सर्लक्कै घट्ने, बेचेर पनि फाइदा, किनेर पनि फाइदा। तर सर्लक्क यहाँ किन्ने, सर्लक्क यहाँ बेच्ने, यदि यो क्याटेगोरीमा पर्नुभयो भने फेरि पोर्टफोलियो खरानी पनि यही यस्तै खालको हाई बेटावाला स्टक्सहरू भएको, हाई बेटा भएको स्टक्सबाट चाहिँ तपाईँलाई प्राप्त हुन्छ। तसर्थ यस्तो स्टकमा लगानी गर्नु अगाडि तपाईँको टेक्निकल सार्प हुनुपर्छ, डिसिजन मेकिङ चाहिँ सार्प हुनुपर्छ। आजको क्यान्डल सामान्य किसिमको क्यान्डल छ, राम्रै क्यान्डल बनेको छ, नराम्रो क्यान्डल छैन। गिरावट जुन सुरु भएको थियो 616मा पुगेर बजार 573 पुग्न साथ केही बाइङ प्रेसर आउन थाल्या देख्न सकिन्छ। बजार अहिले किनेर यदि होल्ड गर्नुभएको छ, हालसालै किन्नु भएको छ या पहिला किनेर होल्ड गर्नुभएको छ भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल होल्ड गर्नु त्यति नराम्रो देखिँदैन। अनि जुन दिन यो ट्रेन्ड लाइनलाई तोडेर बजार तल जान्छ त्यसपछि तपाईँको सेलिङ हिट हुन्छ। अब बायरहरूले चाहिँ के गर्ने भन्दाखेरि अब यस्तो खालको स्टक्समा चाहिँ ठ्याक्क घटेर बढ्न थालेपछि या कुनै ट्रेन्ड लाइन ब्रेक गरेपछि, कुनै डब्लु आकार बनेपछि या कुनै ठुलो डब्लु आकार बनेपछि तपाईँहरूले किन्न पर्ने हो होइन। अब अहिले आएर किन्दा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति अब रिस्कसँग खेल्नुपर्ने हुन्छ। अहिले पनि तपाईँले यदि हेर्नुहुन्छ भने आरएसआईमा डाइभर्जेन्स देख्न सकिन्छ, 73मा डाइभर्जेन्स बनिसकेको छ र आरएसआईले 74 टच गरेर 70 भन्दा बिलो क्लोजिङ दिएको छ। आरएसआईमा डाइभर्जेन्स भने के भन्दाखेरि प्राइसले त हायर हाई बनायो तर आरएसआईले त हायर हाई बनाउन सकेन। यसलाई भनिन्छ मोमेन्टम लुज होला कि भन्ने चाहिँ डर यस्तो बेलामा हुन्छ। तसर्थ हो फाइदा चाहिँ लगभग स्विङ आउने खालकै कम्पनीमा फाइदा हुन्छ, ठ्याक्क घटेर बढ्न थाले बेलामा चाहिँ किन्न सक्नु पर्यो। अब अहिले घटेर बढ्न थाले सिनारियो त छैन, बढिराखेको सिनारियो छ। त्यही भएर तपाईँले यो भनेको रिटेस्ट गर्न आउने बिन्दु हो, रिटेस्ट गर्न आइ पनि सकेको छ र अब तपाईँले किन्नुभयो भने र कथम कदाचित किनेपछि सर्लक्क घट्यो भने तपाईँको 559को लेभललाई स्टप लस पनि तपाईँले के गर्न सक्नु पर्यो त, बनाउन सक्नु पर्यो। अनि चाहिँ तपाईँलाई के हुन्छ, ठुलो क्षतिबाट जोगिनु छ। यो ठुलो क्षतिसँगै जुझ्ने भएको हुनाले ठुलो गेन हुने हो, ठुलो गेन हुने भएकै कारणले गर्दा ठुलो चाहिँ क्षति हुने हो यस है। कम्पनीको अहिले पनि हेर्नुहुन्छ भने बेटा 1.3 छ, इभन अल्फा पनि यसको त राम्रो छ, किनभने इभन साना साना यी गिरावटहरू पनि सानतिनैमा टुङ्गिरहेछन् नि त। इभन बजारले लोवर हाई बनाउँदा पनि बजारले सपोर्ट ब्रेक गरेको छैन के, त्यो भएर बजार बुलिसमा छ। सर्ट टर्मको लागि चाहिँ यस्तै स्टक चाहिँ ठिक हुन्छ। तर अहिले अलिकति बाइङ सेटअप चाहिँ घर्किया अवस्था हो, तैपनि बजारले रिटेस्ट गर्न यदि 519सम्म आयो भने पनि बाइङ अपर्च्युनिटी खोज्नु होला, होइन यहीँबाट माथि गयो भने पनि अघिल्लो हाई 615को ब्रेकआउट सँगसँगै इन्ट्री गर्नु होला के। त्यो तरिकाले रिस्क लिएर कमाउन सकियो है यसरी। हस् त, यो एनालिटिकल भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।